नमस्कार। सम्पूर्ण युट्युब च्यानल हेर्नुहुने आदरणीय महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्दछु। आज यहाँहरू समक्ष म अत्यन्त महत्त्वपूर्ण जीवनोपयोगी उच्चतम ज्ञानको कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। हुन त प्रस्तुत ज्ञान समग्र मानव हितकारी भए तापनि यसलाई चिन्तन मनन नगरेसम्म र यो चरित्रमा नउतारेसम्म त्यति महत्त्वको विषय नहुन सक्छ। तैपनि हाम्रो जीवनको सुरुवातदेखि नै अन्त्यसम्म अत्यन्त कामयाब हुने, काम लाग्ने, कुनै पनि समस्या आएको घडीमा समाधानको बाटो सहज रूपले पत्ता लाग्ने महत्त्वपूर्ण चिन्तनको सन्दर्भमा यहाँहरू समक्ष मैले केही कुरा राख्न गइरहेको छु। जुन कुरा मेरो आफ्नो चिन्तन, आफ्नो साधना, आफ्नो विषय त यसभित्र पर्छ नै, साथै मलाई जुन गुरु र जुन सद्गुरुबाट मलाई जुन ज्ञान र आदर्श मिलेको छ, उनै सद्गुरुले लेख्नु भएको प्रस्तुत चरित्र विज्ञानमा आधारित भएर र जुन यो अहिले चित्रमा देखिएको छ स्वामी सच्चिदानन्द विशुद्धदेव महाराजको चित्र हो। उहाँले नै यो पुस्तक लेख्नु भएको हो। उहाँले चरित्र विज्ञान लेख्नुभयो र चरित्र विज्ञान किन लेख्नुभयो त उहाँले भन्दाखेरि चरित्र आज विश्व अशान्तिको भुमरीमा फस्न गइरहेको छ अथवा फसिरहेको छ। यस्तो अशान्तिको भुमरीमा फस्दै गएको र शान्तिको मार्ग पहिल्याउन नसकेको आजको विश्व भविष्यमा गएर अत्यन्त द्वन्द्वको अवस्थामा सिर्जना हुन सक्छ अथवा द्वन्द्वै द्वन्द्वमा फस्न सक्छ भन्ने कुरा पनि स्वामी सच्चिदानन्दले भन्नुभएको थियो। हाम्रो इतिहास अथवा पूर्वकालमा जति पनि संसारमा द्वन्द्व भए, कि त जमिनको नाममा भएको छ द्वन्द्व अथवा युद्ध, अशान्ति केबाट सृजित भएको छ भन्दाखेरि मैले भने जस्तै कि त जमिन होइन, साँध सिमानाको नाममा भएको छ भनेदेखि अर्को राष्ट्रियता, शान्ति र धर्मको नाममा भएको छ। संसारमा यस्तो किसिमको युद्ध, झैझगडा, द्वन्द्व फैलिएको छ र धेरै मानिसहरूले यसमा ज्यान पनि दिनु परेको छ, ज्यान पनि दिए र कतिको रगत बगेको छ यो संसारमा द्वन्द्वको कारण, युद्धको कारण। कारण के त भन्दाखेरि, विषय के त भन्दा, विषय के विषय भन्दा कतिपय कुरा धर्मको विषयमा भएको छ भने, कतिपय कुरा राज्यको सिमानाको विषयमा भएको छ भने, कतिपय कुरा मनगणन्तीय कुराहरूबाट पनि अथवा यस्तो युद्धको कुरा अगाडि बढेको छ। त्यसकारण स्वामीजीले संसारमा शान्तिको लागि के गर्न सकिन्छ त? धर्म भन्ने कुरा पनि के छ भन्दाखेरि एउटा सम्प्रदाय र एउटा समूहभित्र मात्रै पर्दछ धर्म भन्ने कुरा पनि, होइन? जस्तै हिन्दू धर्म, बौद्ध धर्म, होइन, क्रिस्चियन धर्म, इसाई धर्म, मुस्लिम धर्म र इत्यादि विभिन्न। हिन्दू धर्मभित्र पनि अनेक धर्महरू छन्, होइन? र विश्वमा अनेक किसिमका धर्महरू छन्। र धर्म भन्दाखेरि पनि के हुने भयो भन्दाखेरि धर्म कुनै एउटा सम्प्रदाय, संस्कृतिमा सीमित भएको छ, जसको कारणले गर्दा तेरो धर्म ठिक कि मेरो धर्म ठिक भन्ने द्वन्द्व हुनु स्वाभाविक हुन्छ संसारमा। र तेरो धर्म र मेरो धर्म भन्नुभन्दा पनि स्वामी सच्चिदानन्दको भनाइमा चरित्र भन्नु बहुत राम्रो हुन्छ भन्ने उहाँको भनाइ थियो। चरित्र किन भन्नु परेको? चरित्र भनेको के हो त भन्दा मानव चरित्र, समग्र मानवको वास्तवमा चरित्र एउटै छ। हरेक मानिस लोभ लालचमा छ, हरेक मानिसमा क्रोध छ, हरेक मानिसमा मोह छ, होइन? हरेक मानिसमा काम वासना छ, कर्म छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, राग, द्वेष, घृणा, डर, त्रास, भय इत्यादि कुराहरू हरेक संसारका मनुष्यहरूमा विद्यमान छ। त्यो एउटै किसिमको छ, कसैमा पनि फरक छैन, सबैमा उस्तै किसिमका भावहरू छन् अथवा उद्वेगहरू छन्, होइन? संवेग तथा उद्वेगहरू छन् र तिनै संवेग र उद्वेगहरूको कारणले संसारमा अशान्ति, द्वन्द्व, पीडा, अभाव हुन्छ। तर अब धर्मभन्दा साथ एउटा कुनै सम्प्रदाय, एउटा कुनै संस्कृति, एउटा कुनै समुदाय, एउटा समूह, होइन, एउटा भागमा सीमित भइदियो धर्मभन्दा साथ। तर हामीले त्यही मानवताको कुरा गर्ने हो भनेदेखि कामक्रोध लोभ उस्तै छ। तर अब मेलमिलापको कुरा गर्ने, एकताको कुरा गर्ने, होइन, नैतिकताको कुरा गर्ने र चरित्रको कुरा गर्ने, मानवीय व्यवहारको कुरा गर्ने, आचरणको कुरा गर्ने, होइन, विचारको कुरा गर्दाखेरि समग्र मानवताको हितमा त्यो कुरा आउँदछ। त्यसैले चरित्रको कुरा स्वामीजीले ल्याउनुभयो। चरित्र समग्र मानव हितको एउटा सत मार्ग हो। चरित्रले नै समग्र मानवलाई एकताको मार्गमा लैजान सक्छ। जहाँ एकता हुन्छ, जहाँ प्रेम हुन्छ, त्यहाँ शान्ति हुन्छ, त्यहाँ द्वन्द्व कम हुन्छ। द्वन्द्वले के गर्छ? विभाजन ल्याउँदछ। धर्मले पनि संसारमा विभाजन ल्याएको देखिएको छ। व्यवस्थाले पनि विभाजन लिएर आएको छ। सिद्धान्तले विभाजन लिएर आएको छ। जहाँ विभाजन हुन्छ त्यहाँ युद्ध हुन्छ, जहाँ भेदभाव हुन्छ त्यहाँ युद्ध हुन्छ, अशान्ति हुन्छ, द्वन्द्व हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ भनेर अब समग्र मानव हितको लागि चरित्र, मानव चरित्र आवश्यक छ भनेर चरित्र विज्ञान नामको प्रिन्सिपल स्वामी सच्चिदानन्द विशुद्ध गुरुदेवले दिएर जानुभएको छ। अब हरेक मानिसको चरित्रको निर्माण हुनुपर्दछ। यदि सदचरित्रको निर्माण हुन सक्यो भने, हरेक मनुष्यको मनमस्तिष्कमा सदचरित्रको निर्माण हुन सक्यो भने शान्ति संसारमा सहज हुन सक्छ, नत्र संसार अत्यन्त घोर सङ्कटमा फस्न सक्दछ। किनकि मानव जन्मनासाथ शिक्षित हुँदैन, ऊ अज्ञानतामा जन्मेको हुन्छ, अज्ञानतामै हुर्कन्छ र अज्ञानतामै मर्दछ। तर शिक्षा भन्ने कुरा पनि संसारमा छ, नभएको होइन, तर त्यो शिक्षाले, भौतिक शिक्षाहरू छन्, त्यो जुन भौतिक शिक्षाले के गर्दछ भन्दा विकास त गर्दछ, तर त्यही विकास के भने विनाशमा जान सक्दछ। तर मानिसको भित्र रहिरहेको चरित्रको निर्माण चाहिँ भएको हुँदैन। बाह्य रूपमा बाँच्नको लागि, व्यवहार चलाउनको लागि केही मिले जस्तो गरेर केही अगाडि बढिरहेको त हुन्छ, तर वास्तविक रूपमा मिलेको हुँदैन। भित्र अशान्ति नै हुन्छ, बाहिर मिल्या जस्तो देखिन्छ, भित्र गडबड बाहिर ठिक जस्तो लाग्दछ। तर स्वामीजीले दिएको जुन चरित्र विज्ञानले के भन्दछ भन्दाखेरि, उहाँको प्रिन्सिपलले के भन्छ भने भित्र ठिक हुनुपर्दछ, आन्तरिक जगतै ठिक हुनुपर्दछ। आन्तरिक जगत ठिक नभइकन बाह्य संसार ठिक हुँदैन। किनकि राग द्वेष भन्ने कुरा, तेरो मेरो भन्ने कुरा, भेदभाव भन्ने कुरा, म र त भन्ने कुरा, लोभ लालच भन्ने कुरा, आसक्ति भन्ने कुरा सबै आन्तरिक जगतमै छ अथवा हाम्रो मन मस्तिष्कमै छ। मनमा छ, मस्तिष्कमा छ, बुद्धिमा छ। जबसम्म त्यो कुरा रहिरहन्छ तबसम्म शान्तिको आशा गर्न सकिँदैन। त्यसैले उहाँले एउटा मूल मन्त्र पनि दिनुभएको छ, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारी। समझदारी, मस्तिष्कमा समझदारी भनेको के भन्दा ज्ञान हुनु पर्यो, तब मात्रै उसको चरित्रको निर्माण हुन्छ, हैन। त्यस्तै काँधमा जिम्मेदारीको भावना हुनु पर्यो। यदि काँधमा जिम्मेदारी लिन नसक्ने, कर्तव्यको बोध गर्न नसक्ने मानव संसारमा भयो भनेदेखि के हुने हो भन्दाखेरि खालि अधिकार मात्रै खोज्दछन् र कर्तव्य पुरा गर्दैनन्, जसले गर्दाखेरि सहज रूपले द्वन्द्व हुन्छ, यसमा कुनै दुई राय हुँदैन। त्यस्तै अर्को कुरा हृदयमा इमान्दारी। हृदयमा इमान्दारी भनेको के छ भन्दाखेरि हृदयमा इमान्दार हुनु पर्यो। अहिले जुन संसारमा जति पनि द्वन्द्व भएको छ, जति पनि पीडा भएको छ, जति पनि सङ्कट निम्तिएको छ, विकृति र विसङ्गतिहरू देखिएका छन्, त्यो हृदयमा इमान्दारी नभएको कारणले भएको छ। इमान्दारिता भनेको के हो? विश्वास, आस्था, प्रेम, करुणा नै हृदयको इमान्दारिता हो। सत्यतालाई अङ्गीकार गर्नु नै हृदयमा इमान्दारिता हो। जबसम्म हृदयमा सत्यता छैन, हृदयमा के अरे झुटमुट छ, छलकपट छ, हैन, तर ममा छ, भेदभाव छ, तबसम्म बाहिरको शान्तिको आशा गर्न सकिँदैन। त्यसैले हृदयमा इमान्दारी हुनु, काँधमा जिम्मेदारी हुनु पर्यो, कर्तव्यको बोध हुनु पर्यो, मस्तिष्कमा समझदारी हुनु। कुनै पनि कुराको हामी निर्कोलमा पुग्दा अहिले पनि भौतिक संसारमा जति पनि राजनीतिको क्षेत्रमा छ, आर्थिक क्षेत्रमा छ, जति पनि द्वन्द्व हुन्छ, समस्याहरू देखिन्छ, त्यहाँ समझदारीबाट नै त्यो कुराहरू समाधान भएको छ। बिना समझदारीले कुनै कुरा पनि समाधान हुँदैन। समझदारी भनेको के हो भने ज्ञान हो। वास्तविक सत्य कुराको माध्यमद्वारा अगाडि बढ्नु नै समझदारी हो। असत्यलाई अँगाल्नु असमझदारी हो, सत्यलाई अँगाल्नु समझदारीको मार्ग हो। अब यो मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारीको भावना कसरी निर्माण गर्न सकिन्छ त? मुखले भनेर त हुँदैन, बोलीले भनेर पनि हुँदैन, कसैलाई अराएर पनि हुँदैन, यो बन भनेर पनि हुँदैन। अटोमेटिक कुनै एउटा मेसिनले काम गरे जस्तो त स्वाभाविक रूपले कोही त यस्तो बन्न सक्दैन। कोही कोही संस्कारले, पूर्वजन्मकृत संस्कारले राम्रो बनेर आएको हुनसक्छ, तर सबै यो हुन सक्दैन। मानिस एउटा जन्मदा पशुको रूपमा जन्मिएको हुन्छ, पशु जस्तै रूपमा जन्मिएको हुन्छ।
उसमा अज्ञान, भरपुर अज्ञानता हुन्छ र त्यसलाई हामीले कसरी शिक्षित गर्न सक्दछौँ, कसरी दीक्षित गर्न सक्दछौँ, कसरी त्यो एउटा आशीर्वाद र कृपाको रूप बन्न सक्दछ भन्ने कुरा को जुन साधना पद्धति छ अथवा अभ्यासको पद्धति छ, प्रयत्न छ अथवा शिक्षा दीक्षा छ, त्यही नै के हो त भन्दाखेरि योग हो भनेर उहाँले भन्नुभयो। योगले चरित्रको निर्माण गर्दछ भनिएको, मस्तिष्कमा समझदारीको विकास गर्दछ, काँधमा कर्तव्यको बोध गराउँदछ, हृदयमा इमान्दार बनाउँछ। भित्रको अन्तस्करण शुद्ध भएपछि स्वत त्यहाँ के छ भन्दाखेरि इमान्दारिताको प्रकट हुन्छ अथवा सत्यताको प्रकट हुन्छ भन्ने उहाँको भनाइ। त्यो योगमा जानुपर्छ। अब योगमा त जाने, योगमा जाने मार्ग यो के हो त, कसरी जाने त हाम्रो? त्यसकारण योगमा जानुभन्दा अगाडि हाम्रो जीवनको सन्दर्भमा हामीले बुझ्नुपर्दछ। हाम्रो जीवन यो जुन मानव संरचना अथवा मानव ह्युमन स्ट्रक्चर कसरी बनेको छ, यो स्ट्रक्चरलाई हामीले बुझ्न जरुरी छ। तब मात्रै हामी योगमा गएर यसलाई हामी निर्माण गर्न सक्दछौँ। ह्युमन स्ट्रक्चर कस्तो छ त भन्दाखेरि मानव एउटा कस्तो, एक पक्ष यो भौतिक छ, अर्को यो आध्यात्मिक छ अथवा स्पिरिचुअल छ। त्यो के छ भन्दाखेरि भौतिक साकार छ र स्पिरिचुअल निराकार छ, हैन? साकार जुन देखिएको छ त्यो निराकारकै स्वरूप। अब निराकार तत्त्वमा पवित्रता छ, त्यहाँ शुद्धता छ, त्यहाँ आनन्दता छ, त्यहाँ प्रेम छ, त्यहाँ करुणा छ भने उसको भौतिक जगत पनि उसले त्यही कुराहरू त्यहाँ प्रकाशित हुन्छ। जस्तै सूर्यमा भित्र प्रकाश छ, त्यसैले बाहिर हामीलाई प्रकाश दिन्छ, हैन? भित्रै प्रकाश नभएको भने हामीलाई प्रकाश हामीले सूर्यबाट पाउन सक्दैन। त्यस्तै हाम्रो मानव जीवन पनि भित्र के छ भन्दाखेरि स्पिरिचुअल छ, बाह्य भौतिक छ। पाँचवटा चिजले यो शरीरको निर्माण भयो, संरचना बनेको छ। पाँचवटा छ यसमा। पहिलो भौतिक शरीर, जसलाई स्थूल शरीर भन्दछ। स्थूल शरीरभन्दा भित्र अलिकति सूक्ष्म, अझ सूक्ष्म भनौँ न, नदेखिने अर्को सूक्ष्म शरीर छ। अनि सूक्ष्म शरीरभन्दा भित्र कारण शरीर छ। कारण शरीरभन्दा भित्र के छ भन्दाखेरि जीवात्मा छ। जीवात्माभन्दा भित्र परमात्मा छ अथवा परम जुन साक्षी स्वरूपमा बसेको छ त्यो अत्यन्त सूक्ष्म छ, जसको कारणले जो पायो उसले, जसले पायो उसले त्यत्तिकै हिसाबले देख्न र बुझ्न सक्दैन। त्यसैले परमात्मा अथवा ईश्वरप्रति मानिसमा विश्वास नहुनुको कारण पनि यही हो। जुन कुरा सूक्ष्म छ, जुन कुरा देखिँदैन, सूक्ष्म पनि अति सूक्ष्म छ, होइन? त्यो सूक्ष्म कुरालाई देख्न नसक्ने, बुझ्न नसक्ने, जान्न नसक्नेको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई त्यतापट्टि विश्वास हुँदैन। भौतिक जगतमा जे कुरा देखिएको छ, यो आँखाले देखेको छ, कानले सुनेको छ, त्यो कुरालाई मात्रै मनुष्यले विश्वास गर्दछ। अब हाम्रो आन्तरिक जुन भौतिक शरीर, शारीरिक रूपमा के छ भन्दाखेरि एक त यो शरीर अस्वस्थ छ, अस्वस्थ हुन्छ, विभिन्न किसिमका रोग लाग्दछ। त्यसमा चाहिँ अर्को भित्र अर्को शरीर छ। मैले अघि नै भने सूक्ष्म शरीर छ, कारण शरीर छ। अब भौतिक शरीर के हुन्छ भने स्थूल शरीर हो, भौतिक शरीर हो। यो स्थूल शरीर के हो भने भौतिक हो। अनि सूक्ष्म शरीर र कारण शरीर के हो भने मानसिक शरीर, त्यो मनोमय शरीर छ त्यो। अर्को जीवात्मा र परमात्मा के हो भने आत्मिक शरीर हो। अब यो शरीरको विकास अथवा यो शरीर शुद्ध नभएसम्म मनुष्यको भित्र राग द्वेष रहिरहन्छ। जबसम्म राग द्वेष रहिरहन्छ तबसम्म द्वन्द्व भइरहन्छ, तेरो मेरो, त र म, भेदभाव, अनेकता रहिरहन्छ, लोभ रहिरहन्छ, क्रोध रहिरहन्छ, आवेग भइरहन्छ, संवेग भइरहन्छ, डर रहन्छ, त्रास रहन्छ, भय हुन्छ, घृणा हुन्छ, यी इत्यादि कुराहरू भित्र भएको कारणले त्यही कुरा बाहिर निस्किन्छ र त्यसलाई हामीले कम गर्नलाई, अर्थात् त्यस्ता किसिमका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता विकारहरू कम गर्नको लागि, त्यस्ता किसिमका विचारहरूलाई कम गर्नको लागि हामीले योगमा जानु जरुरी। जबसम्म त्यो सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा शुद्ध हुँदैन, सूक्ष्म शरीर, कारण शरीर, जीवात्मालाई शुद्धिकरण गर्ने प्रक्रिया के हो त भन्दाखेरि शारीरिक शुद्धताको लागि पनि योग चाहियो अथवा शारीरिक सुस्वस्थताको लागि पनि योग चाहियो, मानसिक सुस्वस्थता अथवा सन्तुलनको लागि, मानसिक ब्यालेन्स हुनको लागि, सन्तुलन हुनको लागि, स्थिर हुनको लागि पनि योगै चाहियो र जीव शरीर, जीवात्मालाई पनि शुद्ध गर्नको लागि योगै चाहियो। अब परमात्मा त शुद्ध छ, त्यो अत्यन्त सूक्ष्म छ, त्यो अव्यक्त रूपमा बसेको छ। जबसम्म हामी त्यो अव्यक्त तत्त्वलाई हामी देख्न सक्दैनौँ तबसम्म हाम्रो भित्री शरीर जुन मानसिक शरीर छ, जीव शरीर छ, त्यो शुद्ध हुँदैन। त्यस कारणले योग गर्नु। योगले के गर्दछ भन्दाखेरि बाह्यको जुन हामीले लिएको प्राण शक्ति छ, त्यो प्राण शक्ति बढीभन्दा बढी प्राण शक्ति हाम्रो शरीरका प्रत्येक नस नाडीहरूमा प्रवेश हुन्छ। त्यो प्राण शक्तिले के गर्छ? प्राण शक्तिमा के छ भने अग्नि तत्त्व छ। त्यो अग्नि तत्त्व अथवा अक्सिजन वायु हामीले बढीभन्दा बढी सेल सेल्समा पुर्यायौँ, नसा नसामा पुर्यायौँ, नाडी नाडीमा पुर्याउन सक्यौँ भने श्वास सहितको व्यायामद्वारा त्यसलाई पुर्याउन सक्यो भने त्यसबाट के हुन्छ भन्दाखेरि सृष्टिक्रममा पनि यही छ। सृष्टिक्रममा के छ भने प्राण शक्तिबाट चेतनाको निर्माण भएको छ, चेतनाबाट मनको निर्माण भएको छ, मनबाट बुद्धिको निर्माण भएको छ, बुद्धिबाट विवेकको उत्पत्ति भएको छ। त्यो एकपछि अर्को सूक्ष्म हुँदै गएको छ। प्राणभन्दा सूक्ष्म चेतना छ, चेतनाभन्दा सूक्ष्म मन छ, मनभन्दा सूक्ष्म बुद्धि छ, बुद्धिभन्दा सूक्ष्म विवेक छ। तर त्यो सूक्ष्म सूक्ष्म कुराहरूलाई बुझ्न अब जबसम्म हामी अत्यन्त सूक्ष्म हुँदैनौँ, हाम्रो बुद्धि विवेक र मन चित्त बुद्धि अत्यन्त सूक्ष्म हुँदैन, तबसम्म हामीले विवेकलाई पाउन सक्दैनौँ। जबसम्म विवेक हाम्रो मन मस्तिष्कमा विवेक स्थापित हुँदैन अथवा विवेक प्रकट हुँदैन, तबसम्म हामीले सही संसारमा न्याय गर्न सक्दैनौँ। हामीले हरेक पलमा अन्याय नै गरिरहेका हुन्छौँ, आफूले आफूलाई पनि अन्याय गरिरहेका हुन्छौँ, अरूलाई पनि अन्याय गरिरहेका हुन्छौँ, जसले गर्दा द्वन्द्व हुन्छ। अब न्यायको बाटोमा जानको लागि श्वास सहितको व्यायाम गर्नु पर्यो, श्वास सहितको व्यायाम गर्नु पर्यो, त्यही अनुसारको चरित्रमा रहनु पर्यो, होइन भनेको छ। योगमा यम नियममा रहनु पर्यो। यम सत्य अहिंसा ब्रह्मचर्य अपरिग्रह अस्तेयकम, होइन, यो नियममा हामी परिपालन गर्नु पर्यो। त्यस्तै नियममा शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधानमा रहनु पर्यो। यी 10वटा के, 5वटा यम, 5वटा नियम गरेर 10 नियम। 10 स्वामीजीले त के भन्नुभएको छ भने यसलाई 10 स्वर्णसूत्रीय साधनाको क्रिया भन्नुभएको छ। स्वर्णसूत्रीय भनेको छ यसलाई। यसमा हामी यो साधनामा हामी रहन सक्यौँ भने हामी सुन जस्तै पवित्र हुन्छौँ भन्न खोजेको स्वर्णसूत्रीय भने त्यही हो। त्यस कारण यो 10 स्वर्णसूत्रीयलाई अपनाउँदै अथवा यो चरित्रमा रहँदै योगमा जानुपर्दछ। योगासन गर्ने, योगासनले शरीर शुद्ध गर्दछ, शरीर स्वस्थ बनाउँछ, शरीरलाई बलवर्धक बनाउँछ, पुष्ट गर्दछ, होइन। अनि शरीर स्वस्थ भयो भने मन पनि स्वस्थ हुन्छ। अर्थात् मनमा पनि प्राण शक्तिको अभ्यासद्वारा मन स्थिर हुन्छ, मन सन्तुलन हुन्छ। मन सन्तुलन हुनुको अर्थ मन अझ सूक्ष्म भयो, बुद्धिमा पुग्यो, बुद्धिमा पुग्न सकिन्छ। बुद्धि अत्यन्त प्रतिभावान बन्न पुग्दछ, इन्टेलिजेन्सको विकास हुन्छ, बुद्धिको विकास हुन्छ। इन्टेलिजेन्सको विकास हुनुको अर्थ ऊ अत्यन्त सूक्ष्म भयो। जति सूक्ष्म भयो त्यति त्यहाँ पर पर जान्छ भन्ने मैले अघि नै भनिसकेँ। अब बुद्धि जब इन्टेलिजेन्स अथवा प्रतिभावान बन्छ अथवा प्रखर बन्दछ, तब उसले विवेकलाई बुझ्दछ, विवेक उसमा प्रकट हुन्छ, त्यही बुद्धिमै प्रकट हुने हो, विवेक तत्त्व प्रकट हुन्छ। विवेकले के गर्दछ भन्दाखेरि अब संसारमा ठिक बेठिक छुट्याउन सक्दछ, सत्य असत्य छुट्याउन सक्दछ, होइन, राइट रङ के हो भन्ने कुरा उसले जसरी राजहंसले दुध र पानीलाई छुट्याउँछ, त्यसै गरी विवेकले सत्य र असत्यलाई छुट्याइदिन्छ र अनि त्यो मानवले सही कार्य गर्दछ, त्यसले सही सन्देश दिन्छ, त्यसले सत्कार्य गर्दछ, होइन। उसभित्र सद्भावना हुन्छ, होइन, उसभित्र के हुन्छ? सदिच्छा हुन्छ, सद्भावना हुन्छ, अनि सत्कार्य सुरु। यसरी जीवन हाम्रो अगाडि बढ्नु पर्दछ भन्ने कुरा नै स्वामी सच्चिदानन्द विश्वदेवले भन्नुभएको हो। र आजको विश्वलाई यदि हामी चरित्रको निर्माण गर्न सकिएन भने, आजको विश्वमा हामीले मानवीय चरित्रमा केही सुधार ल्याउन सकिएन भने अत्यन्त गम्भीर सङ्कटलाई भोग्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यो मेरो कुरा होइन, स्वामीजीले भन्नुभएको। सङ्कटलाई बेहोर्नै पर्दछ। अहिलेसम्म हामी केही न केही रूपमा चल्दै आएका छौँ, होइन, कसरी हुन्छ, जसरी हुन्छ, जसरी ठेलागाडा ठेलिया जस्तो गरेर ठेलिँदै आएको छ। तर एक दिन हामीले चरित्रलाई लापरवाही गऱ्यौँ भने, मानव चरित्रमा हामी खेलबाड गऱ्यौँ भने, मानव चरित्र निर्माणमा मानवले नै चासो दिएन भने त्यसको भयावह स्थिति मानवले नै भोग्नु पर्दछ भन्ने भनाइ उहाँको छ। र त्यो जुन यो मानव संरचना छ, यसलाई हामीले एकपछि अर्को बाह्यदेखि भित्रसम्म परिवर्तन गर्ने मार्गमा अथवा शिक्षामा हामी लागेनौँ भने अत्यन्त दुःखलाई झेल्नु पर्दछ भनेर नै योगको मार्ग संसारमा आएको छ।
अथवा ऋषिमुनिहरूले, पतञ्जलि ऋषिले पनि योग नै भन्नुभयो, अन्य ऋषिहरूले पनि योग, ध्यान र ज्ञानकै कुरा गर्नुभएको छ, शिक्षाकै कुरा गर्नुभएको छ, संस्कृतिकै कुरा गर्नुभएको छ, होइन, मानवीय सभ्यताकै कुरा गर्नुभएको छ। सभ्य हुनुपर्छ मानव। सभ्य भएन भने के हुन्छ? संस्कृतिको निर्माण हुँदैन, संस्कारको निर्माण हुँदैन। सदसंस्कार भएन भनेदेखि के हुन्छ? उसले अनुभव गर्नुपर्ने जुन कुराको अनुभव गर्नु, जुन सत्य कुराको अनुभव गर्नु, त्यो पनि गर्न सक्दैन। विवेकलाई पाउन सक्दैन, ईश्वरलाई अनुभूत गर्न सक्दैन, वास्तविक शिक्षालाई लिन सक्दैन, जसले गर्दा ऊ गलत मार्गमा जान्छ। त्यसैले वेदले पनि यही भन्छ, उपनिषदले पनि यही भन्छ, होइन, अनि जति पनि सत्शास्त्रहरूले पनि यही भनिरहेको छ। अब दर्शनले पनि यही भन्छ, योग दर्शनले यही भन्छ, साङ्ख्य दर्शनले यही भन्छ, होइन, मीमांसाले यही भन्छ। जति पनि दर्शनशास्त्र छन् हाम्रो षट् दर्शनहरूले पनि के भन्छ भने यही भन्छ, मानवभित्र मानवताको निर्माण गर्नुपर्दछ, मनुष्यताको निर्माण गर्नुपर्छ, तब मात्रै संसारमा सुख शान्ति र आनन्द मिल्दछ। साथै एक त मानव दुःखले नै जन्मन्छ, दुःखमै मर्दछ, तर त्यो होइन। मानवलाई ईश्वरले तिमी विवेकयुक्त व्यक्ति भनेर जन्म दिएको छ। त्यसकारण तिमीले सम्पूर्ण विवेकलाई प्रयोग गरेर सम्पूर्ण जगत र ईश्वर, सम्पूर्ण जगत, ईश्वर र जीव तत्त्व अथवा आफूलाई जानेर बुझेर स्वतन्त्र भएर मुक्त भएर तिमी संसारबाट बिदा हौ। नभयो भने तिमी यसबाट के अरे पार हुन सकेनौ भने फेरि तिमी पशु जुनीमा जान सक्छौ। पशुमा गयो भने अनेक जन्मलाई तिमीले भोग गर्नुपर्दछ, दुःखमा पर्नुपर्दछ। त्यो दुःखबाट मुक्त हुने चाहिँ मूल ठाउँ कुन हो भन्दा यो मानव जुनी हो। त्यसकारण यो जुनीमा ईश्वर दर्शन गरेर अथवा शुद्ध बुद्ध मुक्त भएर जानुपर्छ भनेर एउटा उपहारको रूपमा, अवसरको रूपमा हामीलाई दिएको छ। त्यो अवसरलाई उपयोग गर्नु नै मानव जीवनको सर्वोत्तम र उच्चतम श्रेष्ठतम लक्ष्य हो। स्वामीजीको भनाइ पनि यही हो र सम्पूर्ण धर्मशास्त्रको निचोड पनि यही हो। यति भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ।